ल यहाँ देखाउनु है, रेडी हो? सो गाइस हान्दै हान्दै रेडी हो?
फेरि औँला हाल्लास्।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel Radhe Radhe सबैलाई। सो गाइस अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ र म चाहिँ यहाँ यसो गार्डनमा आएको छु होइन, ठक्क एकछिन फ्रेस। आहा हेर्नु न कस्तो हावा चल्यो हेर्नु त, अम्बाको यो हल्लिएको हल्ली हल्ली हो। सो गाइस म चाहिँ यहाँ एकछिन यहाँ छु, टक्क सक्नुहुन्छ, दर्शन पनि गर्नुहोस् गाइस राधे राधे। सो गाइस त्यही हो, अब म चाहिँ यहाँ यता आएको छु अनि यहाँ फुल पनि हेर्न आएको, फुल जस्तो छ त्यस्तै रहेछ अहिलेसम्म। हेर्नु न यहाँबाट फुलेर हिँड्छ होइन। हेर्नु यहाँ माकुराको जालहरू हेर्नु त, यी माकुरा पनि रहेछ यहीँ, तैँले देखिरहनु भएको कि नै? यहाँ फोकसै गरेन हौ क्यामेराले। सो गाइज अहिले चाहिँ म हिँड्दाको एकदम, अनि आज चाहिँ धेरै नै दिनपछि अब मैले यहाँ पानीपुरी चटपटे खान लागेको, कस्तो खानु मन लाग्यो। सो अब टक्क जाम पानीपुरी चटपटे लिन पनि एकदम खानु मन लागिरहेको। कस्तो भने अब घरमा पनि बनाइरहेको हुन्छु, तर घरमा बनाए जस्तो बाहिर चाहिँ नहुने रहेछ होइन। तर घरमा बनाएको बाहिर जस्तो पनि नहुने रहेछ। के के कुराले, जस्तै घरमा बनाएको एकदम हेल्दी हुन्छ, आफूलाई थाहा हुन्छ के के सामान हाले कस्तो हुन्छ, आफू एकदमै अब हुन्छ नि सफा यस्तो गरेर सबै पकाउँछ। अब बाहिर अब के गर्छन् कस्तो गर्छन् त्यो थाहा हुँदैन नि त होइन। सो त्यही भएर चाहिँ उ गर्छु। अनि म चाहिँ खास गरी के गर्छु कि यहाँ चटपटेको भाँडामा त्यो चिकन चाउचाउ हाल्छ नि त, त्यो पनि धुन लाएर चाहिँ म भेज चाउचाउ नै धुन लाएर चिनेको आन्टी हुनुहुन्छ, सो त्यो चटपटेको भाँडो धुनु अनि त्यसपछि मात्रै मलाई भेज चाउचाउको चटपटे बनाइदिनु भन्छु म त्यहाँ होइन। त्यही भएर चाहिँ म मोस्ट प्रोभाब्ली त्यहीँ खान्छु होइन, नत्र अरू बाहिर चाहिँ खासै खाँदिनँ। अनि त्यहाँ पनि नखाएको कति धेरै भइसक्यो। अब टक्क जाम अनि खान जाम है, तपाईँलाई देखाइ नै हाल्छु म। सो गाइज मैले चाहिँ यहाँ हाम्रो तुलसी माताको दर्शन गर्नुहोस् राति राति। अनि मैले चाहिँ यो बोट हुन्छ नि, यी यहाँ देखिरहनु भएको यो बोट छ नि तुलसी माताको हो, यो बोटलाई चाहिँ मैले के गरेको थिएँ कि त्यहाँ तपाईँलाई देखाउँछु होइन, त्यो थियो। अनि त्यहाँ चाहिँ कस्तो भने हामीले जस्तै पानी लगायो भने खुट्टाको पानी पनि जाने उता जाने त्यस्तो हुने। अनि त्यस्तो ठाउँमा चाहिँ तुलसी माता उग्नु भएको रहेछ त्यहाँ। अनि त्यो चाहिँ अफकोर्स पाप लाग्छ, अनि त्यही भएर मैले चाहिँ सारिदिएको थिएँ होइन। तपाईँलाई म त्यो स्थान पनि देखाउँछु। अनि कस्तो मोर्र मोर्र ला जस्तो हो कि जस्तो भइरह है। गाइज यहाँ चाहिँ उग्नु भएको थियो कि होइन तुलसी माता। अनि यहाँबाट हेर्नु त सबै पानी जाने यस्तो यस्तो यहीँ छ होइन। यहाँ हेर्नु न यो भित्र अनि यस्तो फोहोर पानी जाने यस्तो छ। अनि त्यसपछि खुट्टाहरूले टेकिन्छ कि के के हुन्छ भनेर अनि मैले टक्क यहाँबाट हटाइदिएर मोटमा सारिदिएको उहाँलाई। गाइज मैले पानीपुरी चटपटे ल्याइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ पानीपुरी चटपटे झोल र आलु छ। अनि म झोल र आलु चाहिँ चटपटे खानुपर्छ नि त, अनि पहिला चटपटे खान्छु अनि ओसिन्छ भनेर झोल र आलु चाहिँ पछि छुट्टी ल्याउँछु। तर यसमा नि मलाई फाइदा चाहिँ के छ भने जस्तै मैले चाहिँ 10 रुपियाँको एक्स्ट्रा ल्याउँछु, अनि लगभग 10 रुपियाँको एक्स्ट्रा ल्याउँदा 4वटा जति हालिदिनुहुन्छ होला। अनि 4वटा हालिदिएपछि टक्क झोल र आलुले त्यो 4वटा पुरीलाई पनि पुग्छ, त्यही भएर 4वटा मैले एक्स्ट्रा 10 रुपियाँमै खाना पनि पाउँछु होइन। त्यो अफकोर्स राम्रो कुरा पनि हो। सो त्यही भएर म चाहिँ यस्तै झोलहरू चाहिँ छुट्याएर ल्याउँछु, किनकि चटपटे चाहिँ नओसोस् भनेर। टक्क धेरै दिन भइसक्यो यार, कस्तो बाहिरको खाएन, टक्क अब खाइहालौँ ल। यहाँसम्म त यसरी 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 यस्तो यसरी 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 अब यसरी हो, गुड। सो गाइस अहिले चाहिँ मम्मीले भिडियो खिच्दै हुनुहुन्छ, मम्मीले के गर्दैछु टक्क म अलिकति यता देखाउनु त, यता यता टक्क यो नरिवल पानी, ऐया नरिवल पानी टक्क खानु पऱ्यो गाइस होइन।
यता टुप्पा समाउनु
टुप्पामा के त होइन, यसरी हान्छु कि यसरी।
हो त्यसरी।
ल यहाँ देखाउनु है, रेडी हो? सो गाइस हान्दै हान्दै रेडी हो?
फेरि औँला हाल्लास्।
ल गाइस हेर्न सक्नुहुन्छ, यति मात्रै पानी निस्क्यो, यति मात्रै हो त मम्मी पानी त।
यति होला हो र त।
सो गाइस हेर्नु त यहाँ यति मात्रै पानी रहेछ, हेर्नु त यति मात्रै पानी रहेछ है। सो गाइस अब टक्कै यति मात्रै निस्केछ, अब टक्कै यति पिइहालौँ। ठिक ठिकै भयो, ठिक ठिकै, तर यति यहाँ पनि पोख्यो होइन। तर ठिक छ। अब टक्क यहाँ अलिकति यति यति घाम लागिरहेको छ। सो म चाहिँ अब टक्क नुहाउन जाऊँ भनेर सोचिरहेको टक्क होइन। अनि चिसो पानीले, अलिक चिसो मनतातो पानीले टक्क नुहाइहालौँ। सो गाइज अब म चाहिँ यहाँ टक्क नुहाउनु जानु लागेको थिएँ, मम्मीले चाहिँ आइज न मसँग यसो पसलमा आइज त भनेर भन्नुभयो। म तपाईँलाई के भन्नु छ भन्नुहोस् त, हाम्रो हेरिरहनु भएको दर्शकवृन्दहरूलाई के भन्नु छ तपाईँले?
केही छैन।
नर्मल मान्छे भने चाँडै के भन्नु?
केही पनि छैन, हामी अब चाउचाउ किन्न गयौँ, चाउचाउ किनेर लिएर आएर फ्राई गरेर खानु छ, त्यही हो।
त्यही हो। ल टक्क गाइज अब चाउचाउ किन्न जाऊँ है त ल। सो गाइज यहाँ चाहिँ मम्मीले साग बेडाइरहनु भएको माथि पनि हेर्नु त, यहाँ ड्रमहरूमा कस्तो राम्रो। यतापट्टि चाहिँ मम्मीले के नरोप्नु भएको यतापट्टि चाहिँ, यहाँ यतापट्टि चाहिँ उम्रेन, फेरि हेर्न यता उम्रेन, यता उम्रेन, यता उम्रेन, अय्या अय्या, अनि यतापट्टि यसरी उम्रेन, नत्र साग हेर्नु त वाउ कस्तो राम्रो हेर्नु त है। यतापट्टि हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँ चाहिँ साग अलिकति यता यता ड्रागन फ्रुट छ, अनि उता तिनवटा बाल्टीमा पनि हाम्रो टक्क ड्रागन फ्रुट छ। कागतीको बोटको चाहिँ हेर्छ भने हेर्नु त माथि कस्तो राम्रो राम्रो पात, तर हेर्नु त यहाँ तल पुरै उम्रेर त्यो पानी नभएर चाहिँ यस्तो भए जस्तो लागिरहेको मलाई। चाहिँ हेर्नु यो के होला त यार, यो मौरी होला त यहाँभित्र हेर्नु त, यहाँ केसको यो केसको बिल जस्तो हो यो त। यहाँ हेर्न माकुराको जालो पनि यहीँ छ है। वाउ। सो गाइज म चाहिँ नुहाउँछु भनेर अघि नै हो, तर के भयो के भयो खोइ नुहाउने गइएन, के भयो के भयो नुहाएकै छैन अहिलेसम्म। अनि सो अब अहिले चाहिँ लगभग 7 कि 6 कति बज्न लागिसक्यो होइन, राति नै भइसक्यो। अनि सो मैले चाहिँ सोचेँ अब यति राति ननुहाउँ फेरि अब आँखा दुख्नु थाल्छ मेरो, ऊ फेरि धेरै ऊ भयो भने, अनि त्यही भएर अब म चाहिँ भोलि बिहान नै नुहाउँछु भनेर सोचेको छु होइन। सो गाइज अस्ति मैले त्यो रातो फुल लगाएको थिएँ नि, म तपाईँलाई देखाउँछु होइन। हो यस्तो फुलहरू थियो नि, मैले माथि उता के अरे लगाएको थिएँ नि त, यहाँ त फेरि पऱ्यो हुन्छ, ऊ माथि उता कोठामा लगाएर राखेको थिएँ, त्यो फुल त मरेछ क्या होइन। अनि सो त्यही भएर चाहिँ मैले अब उता स्पाइडर प्लान्ट छ, म तपाईँलाई देखाउँछु, त्यही प्लान्ट लगाएर चाहिँ त्यहाँ लगाइदिउँ कि भनेर सोचिरहेको। यहाँ हेर्नु त यी कत्रो ठुल्ठुलो क्या दामी दामी हेर्नु त, यहाँ म ट्याक्कै मन्दिरकै साइडमा खाएको यहाँ होइन, ए यहाँ टक्क हेर्नु त यस्तो। अनि चाहिँ भने पहिला, अनि यो चाहिँ हाम्रो यो लक्ष्मी पूजामा प्रयोग भएको दियोहरू हो, ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यो के अरे माछा परेको हाटबाट ल्याएको खुर्सानी चाहिँ हेर्नु त, ओइ पिरो त लागेन नि, यहाँ यस्तो भइसक्यो होइन। अब टक्क यो खुर्सानीहरू चाहिँ यसरी नै घाममा सुकाउने हो, अनि सुकाएपछि यो मसलामा हाल्नलाई सुक्या खुर्सानी भन्छ त, हो त्यस्तो हुन्छ होइन त। यति धेरै ओ my God. यहाँ हेर्न सक्नुहुन्छ होइन, हाम्रो अस्तिको यो माला है क्या, भाइटिकाको माला चाहिँ यसरी यहाँ राखेको छ, यहाँ छ, यहाँ छ। सो गाइज अहिले चाहिँ यहाँ लसुन केलाउँदैछौँ हेर्नु मम्मी र मैले होइन। टक्क लसुन केलाउँदा केलाउँदा चाहिँ मलाई कस्तो डर लाग्यो हेर्नु त, यहाँ छाला ट्याक्कै उद्रिहाल्यो अलिकति होइन, त्यही पहिले उद्रिसकेको छाला अलिकति झन् उत्रो, अनि मलाई त कस्तो डर लाग्यो, त्यही भएर मैले चाहिँ लसुन नकेलाउने बढी मात्रै केलाउने भनेर सोचेँ। त्यही हो, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम चाहिँ धेरैभन्दा धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई।